नमस्ते। अहिले नेपालमा जुन घटनाक्रमहरू अगाडि बढिरहेका छन् यसका रहस्यमय कुराहरू एकपछि अर्को गरी बाहिर आइरहेका छन्। अहिले केही जानकारी प्राप्त भएको छ, जस्तो यो समीकरण फेरबदलको नाममा जे भइरहेको छ यसका पछाडि कति डरलाग्दो षड्यन्त्र, कति ठुलो योजना लुकेको छ र कति लामो समयदेखि को को मान्छे यसमा संलग्न भएर परिस्थिति एउटा जटिल मोडतिर जाँदैछ भन्ने कुराहरू केही सूचनाहरू आएका छन्। र मैले पहिले पनि भनेको थिएँ, यसका पछाडि एउटा नेपालको राजनीतिक परिस्थितिले काम गरेको छ, त्योभन्दा बाहिर केही पनि होइन। जस्तो यिनका बीचका न कुनै मतभेद, न यिनका बीचमा कुनै चाहिँ तपाईँको मनमुटाउ, न नीतिगत रूपमा कुनै चाहिँ तपाईँको भिन्नता, तर यस्तो खालको परिस्थिति कसरी सिर्जना भयो भन्ने कुरा धेरै मान्छेलाई बुझ्न गाह्रो छ। र यहाँ बाहिर बेकुफ बनाउनुको निम्ति, मान्छेलाई बेकुफ बनाउनुको निम्ति हरेक खालका प्रायोजित हल्लाहरू सुरु गरेका छन्। जस्तो एमालेको भनाइ आएको छ, प्रचण्डले शेरबहादुरसँग मिलेर फेरि चाहिँ अर्को गठबन्धन बनाउने खेल अगाडि बढाएपछि हामीले त्यसलाई रोक्नुको निम्ति काङ्ग्रेससँग मिल्यौँ भन्ने खालको यिनले प्रचार बाहिर ल्याइरहेका छन्, जो 100% झुट हो। यिनीहरू कुन व्यक्ति कोसँग कतिखेर मिल्छ निश्चित केही पनि छैन, तर एमाले जे भनिरहेको छ अहिले त्यो बिल्कुल झुट कुरा छ। र अर्को चाहिँ तपाईँको माओवादीको तर्फबाट अस्पष्ट र अमूर्त कुराहरू आइरहेका छन्। यसका पछाडि गम्भीर षड्यन्त्र हुन सक्छ, हुन सक्छ भनिरहेका छन्, जबकि उनलाई सबै कुरा थाहा छ, तर के भएको हो भन्ने कुरा उनीहरू भन्न तयार छैनन्। उनीहरू पनि शक्ति केन्द्रहरूलाई रिझाएर चाकरी गरेर अहिले शेरबहादुरसँग फेरि मिलेर केपी ओलीले जुन खेल खेले त्यसको उल्टो चाहिँ तपाईँको नतिजाका रूपमा एमालेलाई देखाइदिने खेलमा माओवादी लागेको छ। काङ्ग्रेसभित्र पनि यही खेल छ। काङ्ग्रेसभित्र पनि कसलाई च्यापेर आफ्नो फाइदा हुन्छ त्यही खेलमा काङ्ग्रेस लागेको छ। यिनका चाहिँ आफ्ना यहाँ कुराहरू भए, जस्तो सत्तामा रहनुको निम्ति यिनले गर्ने खेलहरूका कुरा भए, तर यो घटना बिल्कुल यसैसँग मात्रै सम्बन्धित छैन। म यहाँहरूलाई एउटा चाहिँ पहिले पृष्ठभूमि जानकारी गराउँ। मैले बारम्बार जोड दिन खोजेको जे कुरा छ नेपालको भूराजनीतिको विषयमा, अहिले म कहाँ त्यस्तै खालका जानकारीहरू आइरहेका छन्। जस्तो केही दिन अगाडि एउटा घटना मैले विश्वको चाहिँ भूराजनीतिका विषयमा चर्चा गर्दा मैले यहाँहरूलाई भनेको छु, केही समय पहिले इन्डियाको चाहिँ तपाईँको धर्मशालामा जहाँ दलाई लामाको निर्वासित सरकार छ, त्यहाँ चाहिँ अमेरिकन के अरे हाउसका पूर्व अध्यक्ष न्यान्सी पेलोसी लगायतको अमेरिकनहरूको एउटा टिम आयो। त्यहाँबाट स्वायत्त तिब्बतको घोषणा गर्यो, तिब्बत चाहिँ तपाईँको चीनबाट अलग हुने उसले घोषणा गर्यो र त्यही घोषणा नेपालबाट गर्न खोजिएको थियो मार्चको 11-12 मा। जुन कार्यक्रम उनले गर्न खोजेका थिए त्यसमा उनीहरू सफल भएनन्, यो मैले भनिसकेको छु। र पछिल्लो यो खेल जाँदाखेरि कस्तो भयो भन्छ भने, भएको मात्रै के देखिन्छ भन्छ भने, यो खेल जस्तो पहिले चाहिँ तपाईँको प्रचण्डको सरकार बन्ने बित्तिकै मात्रै होइन, यो नबन्दै पनि, ओली र प्रचण्डको सरकार नबन्दै पनि सरकार चाहिँ ठ्याक्कै यहाँ अमेरिकनहरूको निम्ति काम गर्न लायक अथवा आँखा चिम्लेर इन्डो पश्चिमा चाहिँ तपाईँको रणनीतिमा काम गर्ने सरकार कसरी बन्छ भन्ने खेलमा उनीहरू पहिलेदेखि नै लागेको थिए। समीकरण बनाउने, काङ्ग्रेस र माओवादीको हुन्छ कि अथवा चाहिँ एमाले र चाहिँ काङ्ग्रेसको हुन्छ कि अथवा चाहिँ के अरे चाहिँ तपाईँको एमाले र चाहिँ तपाईँको माओवादीको हुन्छ कि, यो खेलमा लागेका थिए। परिस्थिति एउटा दिशातिर लग्यो। मानौ अब चाहिँ ओली र के अरे चाहिँ तपाईँको प्रचण्डको सरकार बनायो, जुन चाहिँ अनपेक्षित थियो होइन, यिनीहरूको निम्ति पनि इच्छित थिएन अथवा रुचिकर थिएन, तर भूराजनीतिक परिस्थितिले त्यो दिशातिर यिनलाई धकेल्यो। धकेल्ने बित्तिकै यिनीहरू त्यसलाई उल्टाउनुको निम्ति फेरि आफ्नो लबी अनुसार जसले जुन साम्राज्यवादी शक्तिको निम्ति काम गरिरहेको छ त्यसले त्यो सरकार बनेको भोलिपल्टैदेखि अर्को गृहकार्य सुरु गरिसकेको थियो। जस्तो एमालेमा पनि यो स्वर पहिले नै आइसकेको थियो, काङ्ग्रेसमा आएको थियो, जस्तो काङ्ग्रेस माओवादी मिल्नुपर्छ भन्ने स्वर पहिले आएको थियो। जस्तो चाहिँ तपाईँको काङ्ग्रेस र चाहिँ माओवादीको सरकार हुँदाखेरि विष्णु पौडेल टाइपका केही मान्छेहरूले अब यो प्रष्ट भनेका थिए, जस्तो चाहिँ काङ्ग्रेसले जुन दिन माओवादीसँग सरकार बनाउनु गल्ती भयो भने बुझ्छ, त्यही दिन नै यो चाहिँ अस्थिरताले चाहिँ निकास पाउँछ भन्ने कुरा उनी बोलिसकेका थिए, त्यसबाट सबै बुझिएको थियो। अब यो चाहिँ पछिल्लो घटना अब जानकारी के आइरहेको छ भन्छ भने, गएको लगभग 3 महिना यता 2.5 देखि 3 महिनाको बिचमा स्पेसल्ली तपाईँको केही मान्छेहरू एमाले र काङ्ग्रेसको सरकार बनाउने दिशामा चाहिँ गृह कार्यमा खटाइएका थिए। र मौका के छोप्यो भन्छ भने नरेन्द्र मोदीको अल्पमत भयो, उनको पार्टीको बहुमत इन्डियामा आएन। त्यसपछि ब्युरोक्रेसीले चाहिँ तपाईँको टाउको उठायो, इन्डियामा टाउको उठायो। त्यही टाउको उठाइसकेपछि अमेरिकनहरूले तपाईँको चाहिँ ब्युरोक्रेसी, इन्डियाको ब्युरोक्रेसी पक्रे। अब मैले पाएको सूचना अनुसार अजित डोभाल जो मोदीका सुरक्षा सल्लाहकार छन् अहिले पनि, अजित डोभाल र त्यसपछि त्यहाँको र होइन, जो सामान्यतः बीजेपीसँग चाहिँ आफ्ना चाहिँ मूल रणनीतिक मामिलाहरूमा केही मतभेद राख्छ अथवा ऊ चाहिँ ठ्याक्कै पश्चिमा वृत्तसँग जोडिएको छ, टोटली पश्चिमा वृत्तसँग पहिलेदेखि। त्यसलाई समातेर एउटा रणनीति नेपालमा बनाउने, एउटा योजना बनाउने भन्ने खालको कुरा अगाडि बढ्यो। र त्यो कुरा अनुसार के भन्छ भने खटाइए पात्रहरू, जस्तो काङ्ग्रेसबाट दुईजना, एक एकजना सहयोगी, दुई दुईजना मुख्य प्रतिनिधि, जस्तो काङ्ग्रेसबाट रमेश लेखक र कृष्णप्रसाद सिटौला। रमेश लेखक अमेरिकाको निम्ति काम गर्छन्, यो सबैलाई थाहा छ। कृष्ण सिटौलाको बारेमा आम नेपाली जानकार छ। बारबुदे समझदारीदेखि नै उनको भूमिका, उनी साह्रै लो प्रोफाइल पार्टीभित्र भएर पनि 63 सालपछि जसरी जबरजस्त उदाए नि उनी, त्यसको पछाडि साउथ ब्लक थियो, इन्डियाको साउथ ब्लक थियो भन्ने कुरा आम मान्छेहरूलाई थाहा छ। उनले गिरिजालाई कन्ट्रोल गर्ने हैसियत राख्थे कुनै बेला होइन, 63-64 को सेरोफेरोमा गिरिजा कोइरालालाई कन्ट्रोल गर्ने उनी सामर्थ्य राख्थे। यिनी काङ्ग्रेसका मुख्य प्रतिनिधि र यिनलाई सघाउने विश्वप्रकाश शर्मा, एउटा टिम यो खटाइयो लगभग 2.5-3 महिना अगाडि। र एमालेबाट केपी ओलीका सल्लाहकार छन् एकजना विष्णु रिमाल, जो चाहिँ एमाले मात्र होइन नेपालको राजनीतिका बारेमा जानकारी राख्ने प्रत्येक मान्छेको निम्ति उनी अमेरिकाको निम्ति पपेट, अमेरिकाको निम्ति काम गर्ने व्यक्तिको रूपमा उनी चिनिन्छन्। र उनी एमालेको मुख्य सल्लाहकार वरिपरिको त्यो ठाउँबाट उनले कहिले पनि छोडेनन्, जहिले पनि उनी एमालेलाई केपी ओलीलाई घेरेर बसेका छन्। एकजना विष्णु रिमाल, त्यसपछि दोस्रो साउथ ब्लकको मान्छे शङ्कर पोखरेल र यिनलाई सघाउने तेस्रो पात्र राजन भट्टराई होइन, जसको बारेमा पनि मलाई लाग्छ नेपालको राजनीति बुझ्ने सबै नेपालीहरू जानकार छन्। यिनी 6 जनाको एउटा टोली बन्यो र त्यो टोलीले घनीभूत रूपमा एउटा रणनीतिसहित अब कसरी जाने त, किन भन्छ भने अब सरकार उल्टाउँदाखेरि कुनै चाहिँ न्यु त चाहियो, कारण त देखाउनु पर्यो बाहिर मान्छेलाई बेकुफ बनाउन। त्यस कारणले संविधान संशोधन गर्ने अथवा चाहिँ तपाईँको समानुपातिक प्रणाली हटाउने, समानुपातिक हटाउने भन्ने चाहिँ सामान्य देख्दाखेरि मान्छेलाई, कतिपय मान्छेहरूलाई राम्रो लाग्छ जस्तो लाग्छ मलाई होइन, नबुझ्ने मान्छेहरूलाई। तर समानुपातिक हटाउने नाममा अर्को खतरनाक खेल खेल्दैछन् यिनीहरू होइन, पुरै चाहिँ तपाईँको एउटा डरलाग्दो खेल खेल्दैछन् संविधान संशोधन गरेर। समानुपातिक हटाउने मुद्दा त्यहाँबाट आइरहेछ। यसको विषयमा म छुट्टै भिडियो बनाउँछु, किन यसलाई अलिकति चिरफार गर्न बढी आवश्यक देखिन्छ, छोटो रूपमा उठाएर मात्रै पुग्ने अवस्था छैन। र त्यसपछि अब मुख्य चाहिँ समस्या कहाँ आयो भन्छ भने जस्तो अमेरिकनहरूले इन्डियाको साउथ ब्लकलाई समातेर अजित डोभालको चाहिँ तपाईँको ग्याङलाई समातेर यो खेल किन खेले त भन्छ भने यिनलाई डर के भयो भन्छ भने अहिले तत्काल एउटा त नेपालको भूराजनीतिमा कुनै पनि हालतमा कुनै पनि अवस्थामा अमेरिकनहरूले बनाएको रणनीति अगाडि बढाउने कुनै पनि हालतमा, किन उनीहरू संसारको सबै भूराजनीतिबाट कमजोर हुँदै गएका छन् र यी पछिल्लो खालको एउटा भयावह एउटा उनको पकड भनेको, बेसी उनको पकड भनेको मध्यपूर्व हो। मध्यपूर्वमा मैले धेरै पटक भनिसकेको छु, सारा अरबी देशहरू मुस्लिमहरू एकजुट भए, जसलाई सिया र सुन्नी भन्ने लडाइरहेको थियो तिनी सबैको बिचमा सम्बन्ध सुधार भयो। साउदी अरबले पेट्रो डलरको चाहिँ सम्झौता नवीकरण नगर्ने निर्णय लियो र अहिले अर्को समाचार आइरहेछ, साउदी अरबले आफ्नो देशमा रहेको जो अमेरिकन सैन्य क्याम्प छ त्यसको म्याद रिन्यू गर्न इन्कार गर्यो भन्ने समाचार आइरहेका छन्। भनेपछि अब साउदी अरेबियामा अमेरिका बस्न नसक्ने अवस्था सिर्जना भयो। र यो मलाई सत्य किन लाग्छ भन्छ भने यद्यपि आधिकारिक रूपमा यो कसैले बाहिर ल्याएको छैन तर समाचार आइरहेका छन्। मैले यो सम्भव किन देख्छु भन्छ भने अस्ति मैले एउटा भर्खरै भिडियो बनाएको थिएँ, हिजबुल्ला जस्तो सङ्गठनलाई अरब लिगले चाहिँ तपाईँको मान्यता दियो, आतङ्कवादी सूचीमा अरब लिगले राखेको थियो अमेरिकाको आदेशमा, त्यो सूचीबाट हटायो। भनेपछि अमेरिकालाई चाहिँ तपाईँको सबैभन्दा ठुलो झट्का चाहिँ तपाईँको अरब लिगको त्यो निर्णयले दिएको छ। हिजबुल्लालाई चाहिँ तपाईँको एउटा मान्यता दिने निर्णयसम्म अरबीहरू आइसकेपछि, मुस्लिमहरू आइसकेपछि अब अमेरिकाको सैन्य बेस क्याम्प जो साउदी अरबमा छ त्यसलाई नवीकरण नगर्ने अडान साउदीले राख्नु मैले अस्वाभाविक मान्दैन। यो हो भने अमेरिका साह्रै ठुलो सङ्कटमा फस्यो, एकदमै ठुलो सङ्कटमा फस्यो, पश्चिम एसियामा फस्यो। त्यसकारण उसले चाहिँ तपाईँको जस्तो रुस, चीन, उसले विशेष गरेर आँखा लगाएका दुई ठुला शक्ति राष्ट्रहरू, यिनका विरुद्धमा चाहिँ तपाईँको छरछिमेकबाट युद्ध भड्काउने र यिनलाई युद्धमा इन्गेज बनाएर अगाडि बढ्न नदिने, कमजोर बनाउने, सके छिन्नभिन्न पार्ने, टुक्रा टुक्रा पार्ने, नभए अगाडि बढ्न नदिने, यो रणनीति छ। र यसमा अमेरिका नेपालको भूराजनीतिमा लागिरहेको छ, यो मैले बारम्बार भनिरहेको छु। र त्यही खेल चाहिँ तपाईँको देखिएको छैन। अहिले समस्या कहाँ आयो भन्छ भने यसको मतलब कतिपयलाई लाग्ला के प्रचण्ड चाहिँ अमेरिका विरोधी हुन्, अमेरिकी साम्राज्यवाद विरोधी हुन् अथवा इन्डियन साम्राज्यवाद विरोधी हुन्, होइन, हामीले त्यो अर्थ पनि लगाउनु हुँदैन। तर समस्या के आइरहेछ भन्छ भने अमेरिकाको चाहना जस्तो पहिले नै एउटा ठुलो बवण्डर भइसकेको छ नेपालमा, एसपीपी सम्झौता गर्ने होइन, अमेरिकाको सैन्य क्याम्प हुनु, अमेरिकाको सेना नेपालमा हुनु पर्यो होइन, एउटा उसको, नत्र एमसिसीको कुनै पनि अर्थ हुँदैन, एमसिसी परियोजनाको कुनै पनि अर्थ रहँदैन यदि नेपालमा अमेरिकन सेना आउन पाएन भने। त्यसको निम्ति धेरै पहिलेदेखि कोसिस भइरहेछन्। म तपाईँलाई एउटा उदाहरण दिउँ, धेरै मान्छेले रहस्यमय भन्लान्, रहस्यमय होइन। जस्तो भूकम्पको बेलामा पनि अमेरिकन सेना आयो, यहाँ उद्धारको नाममा आयो। अब त्यो बेला सुशील कोइरालासँग उनीहरूले अब त्यो चाहिँ जो सेना आएको थियो उद्धार गर्न, त्यसको यहीँ क्याम्प राख्ने, थाई क्याम्प राख्ने माग उनले गरेका थिए, दबाब दिएका थिए। तर चाहिँ सुशील कोइरालाले त्यो निर्णय गर्न सकेनन्, किन त्यो ठुलो जोखिम पनि हुन्थ्यो, अब कुनै सम्झौता पनि थिएन अथवा चाहिँ कुनै छलफल पनि थिएन, केही पनि थिएन र त्यो फेरि वरिपरिका दुईटा छिमेकी देशलाई चिढाउने कुरा थियो, उनले आँटेनन्। नआँटेको केही समयमा उनको बडो संदिग्ध ढङ्गले मृत्यु भएको छ सुशील कोइरालाको। र त्यसलाई हत्याको कुरासँग तपाईँको जोड्ने हो भने अमेरिकन सेनालाई थाई क्याम्पका रूपमा नेपालमा बस्न दिन नमान्नु बाहेक अर्को कुनै पनि कारण देखिँदैन। उनलाई सफा पार्ने, किन भन्छ भने एउटा त उनले त्यो दिएनन्, अर्को कुरो काङ्ग्रेसको चाहिँ महाधिवेशन हुने अवस्था थियो, त्यो काङ्ग्रेसको महाधिवेशनमा उनले सभापति उठ्ने दाबी गरे, सभापति उठेको भए उनी जित्ते। त्यस कारणले त्यो अर्को समस्या हुन्थ्यो, सबैको निम्ति अर्को समस्या हुन्थ्यो। त्यस कारणले सभापतिबाट उनले चाहेको मान्छेको निम्ति बाटो खोल्न आवश्यक थियो, त्यो थिए शेरबहादुर देउपा। यस्ता कारणले सुशील कोइराला तपाईँको गए र त्यसपछि एसएसपीको त्यत्रो बवण्डर भयो। अब एसएसपी अमेरिकन डकुमेन्ट्सहरू दस्तावेज हेर्ने हो भने नेपाल एसपीपीको पार्टनर भइसकेको छ भनी त्यसको डकुमेन्ट्सले लेख्छ, अमेरिकाको दस्तावेजमा लेखेको छ प्रष्ट रूपमा, यहाँ कसैले पनि जिम्मा लिँदैन हैन। तर सम्झौता भएको छ, यो असत्य होइन, सम्झौता लुकीछिपी पनि भएको छ, तर त्यसलाई राजनीतिक स्तरमा अनुमोदन गरिएको छैन। समस्या यहाँ आएर लट्केको छ। जस्तो उनले क्याबिनेट मन्त्री परिषदबाट यसलाई स्वीकृत गराउन चाहन्थे, जसको निम्ति यो बवण्डर निस्क्यो 2 वर्ष अगाडि। अब त्यो स्वीकृत नहुँदासम्म वैधानिक हिसाबले अमेरिकन एसपीपीको नाममा अमेरिकन सेना यहाँ तैनात हुन सक्ने अवस्था छैन। त्यो कर्मचारी तहमा या त त्यो सेनाको लेभलमा त्यो भएको छ या कुनै लेभलमा भएको छ हैन। 2015मै यहाँको त्यस बेलाको प्रधान सेनापतिले पत्र पठायो, पत्र पठाएको अमेरिकन सेनालाई पत्र पठाएको कुरा पनि अमेरिकन डकुमेन्ट्समा दस्तावेज छ। 2019मा फेरि नेपालले अर्को पत्र पठाएको कुरा पनि त्यसले आफ्नो दस्तावेजमा लेखेको छ र त्यसपछि अमेरिकाले त्यसलाई स्वीकृत गरेको र नेपाल एसपीपीको पार्टनर भइसकेको, साझेदार भइसकेको कुराहरू उसको दस्तावेजमा लेखेको छ। त्यसलाई राजनीतिक तहबाट अनुमोदन अमेरिका गराउन चाहन्छ, नम्बर 1। त्यो काम चाहिँ तपाईँको कसरी गर्ने भन्ने एउटा समस्या। दोस्रो के छ भन्छ भने यद्यपि प्रचण्डले उनकै निम्ति काम गरेका छन्, जस्तो अमेरिकन र इन्डियनको आदेशमा उनी बोआओ सम्मेलन गएनन् होइन, पोरै उनले बोआओ सम्मेलन बहिष्कार गरेका हुन्, अहिले उनलाई निम्तै दिएन। त्यति मात्र होइन, केपी ओली र प्रचण्ड नै दुईजना यस्ता पात्र हुन् जसले बीआरआई अन्तर्गत यत्रो सम्झौताहरू गरे तर लागू गरेनन्, आफैले गरेका सम्झौता लागू गरेनन्। अस्ति भर्खरै पुष्पकमलका विदेश मन्त्री चीन गए तर बीआरआईसँग सम्बन्धित सम्झौतामा उनले छलफल गरेनन्, गर्ने एजेन्डा थिएन। र त्यसपछि चिनियाहरू पनि नेपाल आए, बीआरआईसँग ऋण लिने कुरामा चाहिँ सहमति भएन, नलिने, अनुदान पाएपछि लिने, ब्याजमा ऋण नलिने। किन भन्छ भने अमेरिकनको दबाब के छ इन्डियनको भनेपछि विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष या चाहिँ द्विपक्षीय रूपमा इन्डिया, अमेरिका, जापान कोही होला, यी देश बाहेक अरूसँग ऋण लिन नपाउने, चीनसँग ऋण लिन नपाउने उनको दबाब छ, निर्देशन छ। त्यसमा पनि पुष्पकमलले काम गरिरहेका छन्। त बाधा के त अमेरिकनहरूको निम्ति? जस्तो यो जो अहिले खेल आयो नि, बाधा के त भनेपछि समस्या के हो भन्छ भने अब चीन र रुसका विकास निर्माणका अथवा साझेदारीका प्रस्ताव यिनीहरूले ब्लक त गरे, रोके, त्यो अमेरिकनको इन्डियनको काम गरिदिनै रहेछन् होइन, त्यसमा यिनी बाधक कहिले पनि छैनन्।
तर त्यतिले मात्रै पुगेन। जो भूराजनीतिक सङ्कट विश्वमा बढ्दै गएको छ, अब उनका चिज ब्लक गरेर मात्रै पुगेन त समस्या के आयो भन्छ भने उनका योजना पनि कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन हुन सक्ने सम्भावना एउटा देखेन, एउटा त्यो कार्यान्वयन हुने सम्भावना चाहिँ देखेनन्। त्यसको मतलब हो नेपालमा अमेरिकन सेना ल्याउने, स्वतन्त्र तिब्बतको बिगुल नेपालभित्रबाट फुक्ने, नेपालभित्रबाट चीन विरुद्ध एउटा युद्ध अगाडि बढाउने र त्यसको कभरमा अमेरिकनहरूले चाहिँ युक्रेन जस्तो एउटा प्रोक्सी युद्ध चाहिँ नेपालबाट सुरु गर्ने। अब त्यो एउटा उनको आफ्नो मिसन छ। र दोस्रो उनलाई डर के भयो भन्छ भने जस्तो प्रचण्ड र ओलीको सरकार बाहिर खोल हेर्दाखेरि वामपन्थी सरकार हो, खोल चाहिँ वामपन्थी छ, मान्छे उनका भए पनि, त्यसकारणले यो खोललाई प्रयोग गरेर चिनियाहरूले एउटा काम गर्न सक्छन् भन्ने उनलाई डर भयो। बीआरआई कति दिन रोक्ने त? जस्तो यिनले हामी गर्दैनौँ पनि भनेका छैनन्, होइन, हुनुपर्छ हुनुपर्छ त भनिरहेका छन् यिनीहरूले, हुनुपर्छ सम्झौता हुनुपर्छ भनि नै रहेका छन् र कुनै दिन यिनीहरूले गर्छन् भन्ने डर अमेरिकालाई छ। बीआरआई अन्तर्गत केही सम्झौताहरू यिनले गर्छन् वा चाहिँ यिनले जे चाहिँ अवरोध पार्नुको निम्ति बहानाबाजी न्यु खोजिरहेका छन् त्यसलाई सहुलियत दिएर पनि चीनले चाहिँ स्वीकृति जनाइदिन सक्छ। त्यो भयो भने त बीआरआई अन्तर्गत थुप्रै परियोजनाहरू नेपाल पस्ने भए, होइन, जस्तो रेलको कुरा आउला, सडकको कुरा आउला, अथवा व्यापारको कुरा आउला, उद्योगको कुरा आउला, होइन, निर्माणको हाइड्रोको कुरा आउला। अब यो अगाडि बढ्यो भने अब यहाँभित्र यो भूगोलभित्र चलखेल गर्ने एउटा सेक्रेट र गोप्य चाहिँ तपाईँको इलाका हुँदैन, हामी चाहिँ सक्दैनौँ भन्ने मुनि गए। त्यस कारणले स्पेसली अहिले दुईवटा कुरा देख्छु मैले। अहिले दुईवटा कुरा के हुन्छ भने एउटा चाहिँ तपाईँको अमेरिकन सेनाको उपस्थितिलाई कसरी वैधानिक बनाउने, राजनीतिक रूपमा कसरी वैधानिक बनाउने, नम्बर एक उनको समस्या। र दोस्रो समस्या बीआरआई अन्तर्गत सम्झौता हुन सक्ने खतरा जो चाहिँ बाँकी रह्यो यसलाई कसरी तुहाउने, यसको निम्ति यो सबै डिजाइन बनेको हो भन्ने कुरो अब स्पष्ट भएको छ। किन भन्छ भने काङ्ग्रेसले प्रष्टै भनेको छ, जस्तो काङ्ग्रेससँग गठबन्धन भयो भने मलाई एमाले बाहिर नाटक गरे पनि अब चाहिँ उसले बाहिर जे नाटक गर्छ त्यो काम गर्न सक्दैन। जस्तो काङ्ग्रेसले प्रष्टै भनेको छ चीनसँग ब्याजमा ऋण लिनै हुँदैन, हामी त्यो उसमा चाहिँ हामी चाहिँ सहमत हुँदैनौँ, प्रष्टै भनेको छ उसले। र दोस्रो उसले प्रष्टै भनेको छ बीआरआई अन्तर्गत सम्झौता हुन सक्दैन, उसले स्पष्ट रूपमा भनेको छ। र तेस्रो काङ्ग्रेसको चाहिँ तपाईँको पोजिसन अहिलेसम्म के भन्छ भने युक्रेन द्वन्द्व र गाजा युद्धलाई लिएर काङ्ग्रेस सम्मिलित सरकार भनौँ, सरकार अरू पनि छन्, त्यसमा माओवादी पनि छ, काङ्ग्रेस सम्मिलित सरकारले प्रष्ट रूपमा तपाईँको फिलिस्तिन र चाहिँ रुसका विरुद्धमा चाहिँ आफ्नो स्ट्यान्ड चाहिँ तपाईँको देखाएको छ, आफ्नो मत देखाएको छ। त्यसकारणले त्यो काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारले अब बीआरआई अथवा रुसका प्रस्तावहरू कुनै पनि पक्षमा अब काम गर्न सक्दैन, किनभने एमाले अब एउटा सहमति बनेन भन्ने उसलाई एउटा बहाना पनि हुन्छ, काङ्ग्रेसले तपाईँको मान्दैन, एमाले पनि मान्दैन, तर उसले नभने पनि काङ्ग्रेसलाई देखाएर चाहिँ हुने सम्भावना रहँदैन। एउटा यो चिज, यसको निम्ति चाहिँ यो 2 महिना यता खेल भएको र यिनी 6 जना पात्रहरू विशेष गरेर दुई दुईजना मुख्य प्रतिनिधिका बीचमा छलफल चल्दै आएको कुरो एमाले सूत्रले मलाई जानकारी दिएको छ। एमाले केही सूत्रहरू केही काङ्ग्रेसका मान्छेले पनि भने, केही माओवादीका मान्छेले पनि मसँग कुरा गरे, विस्तृत रूपमा कुरा गरे। अब तर यहाँ चाहिँ यो पछिल्लो स्थिति के छ भन्छ भने धर्मर छ, होइन। जस्तो अहिले मिडियामा धेरै मान्छेहरूको विश्लेषण अथवा चाहिँ अनुमान के देखिन्छ भन्छ भने केपी ओलीको सरकार नबन्न पनि सक्छ र केपी ओली एउटा धरापमा फस्न सक्छन् भन्ने खालको कुरा आइरहेछ। त्यो के आधारमा आइरहेछ भन्छ भने जस्तो धारा 76 को तपाईँको प्रावधान 1 अनुसार जो सबभन्दा जसले बहुमत ल्याएको छ उसले सरकार बनाउने पहिलो प्रावधान छ। दोस्रो प्रावधान कसैको बहुमत छैन भने मिलिजुली सरकार बनाउनुको निम्ति जुन व्यक्तिलाई प्रस्ताव राखिन्छ त्यसको सरकार बन्ने भन्ने छ, जस अन्तर्गत पुष्पकमल प्रधानमन्त्री भएका छन्। र तेस्रो यो विघटन भयो भने तेस्रो प्रस्ताव त्यहाँ के छ भन्छ भने नम्बर 3 मा सबभन्दा ठुलो दलको व्यक्तिलाई प्रधानमन्त्री बनाउने भन्ने छ। अब यहाँनिर सबैको खेल भइरहेछ, हैन। जस्तो केही मान्छेको तर्क के छ भन्छ भने प्रचण्ड एकपटक धारा 76 को 2 अनुसार प्रधानमन्त्री भइसकेपछि पनि फेरि पनि त्यो बन्न सक्छ, हैन, किन सर्वोच्चले त्यस्तो खालको नजिर बनाइसकेको छ भन्ने तर्क गरिरहेका छन्। अब अर्को थरीको तर्क के छ भन्छ भने यदि त्यो व्यवस्था 2 अनुसार पटक पटक बन्ने हो भने त्यो व्यवस्था 3 को अर्थ के त, मतलब के, हैन। जस्तो 76 3 को अर्थ के, अनि त्यो चाहिँ दुई अनुसार पटक पटक सरकार बनिराख्न सक्ने हो भने त त्यो 50औं पटक त्यही गरे भइगयो। अनि त्यसपछि तेस्रो प्रावधान राखेर फेरि चाहिँ अब यो दुई काटिसकेपछि अब तिनमा सबभन्दा ठुलो दलले दाबी गर्ने भनी प्रावधान नै किन राख्नु पर्यो, त्यसको त औचित्य भएन। त्यस कारणले अब तिनमै जान्छ भन्ने अर्को थरीको तर्क छ, व्यवस्था तिनमै जान्छ भन्ने तर्क छ, यहाँ चलखेल भइरहेछ। तर मलाई लाग्छ के भन्छ भने यो महत्त्वपूर्ण होइन, किन यस्ता गुन्डा, यस्ता आवारा न यिनी संविधान मान्ने, न कानुन मान्ने, न नीति मान्ने, न नैतिकता मान्ने, होइन केही पनि नमान्ने यस्ता छाडा मान्छेहरूको निम्ति यिनको संविधानमा के लेखिएको छ त्यो मतलबको कुरा भएन। यिनी किन त्यो कसैले कहिले पनि नमानेका मान्छेहरू भए। अब ओली डराएको कहाँ हो, अहिले शङ्का कहाँ छ भन्छ भने मैले पनि इन्डियामा एउटा अन्तर्विरोध पैदा भएको छ, अन्तर्विरोध देखा परिरहेछ। जस्तो यो सबै घटनाक्रममा होइन, विरोध त होइन, म त्यो ढङ्गले प्रस्तुत गर्न चाहन्न, तर मोदीको जो लबी छ यसको संलग्नता देखिन्न, किन मोदी अल्पमतमा छन् र स्वयं मोदीले कतिखेर कसले समर्थ फिर्ता लिइदिने हो भन्ने खालका अस्थिर शक्तिहरूसँग मिलेर एउटा गठबन्धनको सरकार चलाइरहेका छन्। उनी धेरै बोल्न सक्ने स्थिति देखिन्न। सायद मलाई लाग्छ नेपालमा खेल्नुभन्दा अगाडि इन्डियामा पनि अमेरिकनहरूले होमवर्क गरेका होलान्। जस्तो मोदीबाट अवरोध आयो भने उनको सरकार नै गिराइदिने होमवर्क पनि गृहकार्य पनि होला। जस्तो चाहिँ बिहारको एउटा चाहिँ तपाईँको समूह छ, अथवा चाहिँ तपाईँको के अरे चाहिँ वा चन्द्रबाबु नायडूको अर्को समूह छ दक्षिण इन्डियाको, अब यस्तै अरू सानातिर समूह होलान्। केही समूहहरूलाई उनीहरूले निकालिदिए, जस्तो पश्चिमी पकडमा भएका केही समूहहरूलाई निकालिदियो भने त मोदीको सरकार पनि गिर्यो। त्यस कारणले त्यहाँ दबाब र धम्की दिएर त्यहाँ तर्साएर मोदी बोल्न नसक्ने ठाउँमा पुर्याएर सायद यो चाहिँ तपाईँको हात हालेको हुनसक्छ। अजित डोभालहरू रको ब्लकले यहाँ हात हालेको हुनसक्छ, मोदीलाई चेक गर्न सकिन्छ भन्ने खालको यिनको अनुमान मैले बुझ्छु यो सबै कारबाही हेर्दा। तर अब एउटा शङ्कास्पद प्रश्न के छ भन्छ भने जस्तो अमेरिका यो पछिल्लो कालमा शेरबहादुरदेखि लिएर अहिले त लगभग सबै अमेरिकन क्याम्पमा चाहिँ बिक्री भइसकेका मान्छेहरू हुन्। अब यसको सुरुवात नै शेरबहादुर र चाहिँ आर्जुबाट भएको हो, सबै नेपालीलाई थाहा छ। तर पछिल्लो कालमा उसले अलिकति अर्को पिँढीलाई, युवा पिँढीलाई उठाउन खोज्दा शेरबहादुर र आर्जुसँग अन्तर्विरोध पैदा भएको छ उनको। त्यही भएर पछिल्लो 2 वर्ष यता यिनी दुईजना पात्र इन्डियनहरूको शरणमा छन्। आर्जु र चाहिँ तपाईँको शेरबहादुर इन्डियनहरूको शरणमा छन्। त्यो पार्टीभित्र र देशको सत्तामा आफ्नो पहुँच जोगाउनुको निम्ति, किन पार्टी हातबाट गयो भने त अब सत्तामा जाने कुरो पनि हुँदैन। त्यस कारणले पार्टीभित्र जोगिनुको निम्ति यिनीहरू इन्डियन शरणमा गएका छन्। त्यसैको नतिजा थियो आर्जुको राखी राजनीति, होइन इन्डियनलाई राखी बाँधेर जो दाजुभाइको नाता जोडिन् नि उनी, त्यो काङ्ग्रेसभित्र आफ्नो बचाउको एउटा कोसिस मात्रै थियो। त्यस कारणले काङ्ग्रेस अहिले कुन हालतमा छ भन्छ भने शेरबहादुरको गुट भन्छु मैले, त्यो चाहिँ तपाईँको जन्मजात अथवा अमेरिकन लबीको त हो नै होइन, उसैको उत्पत्ति हो। तर यति बेलाको नेपालको भूराजनीति विशेष गरेर काङ्ग्रेसभित्र अमेरिकनहरूले गगन र विश्वप्रकाशहरूको टिमलाई अगाडि बढाएपछि शेरबहादुरको गुट कहाँ छ भन्छ भने इन्डियनहरूको पुरै स्वीकृत नलिकन, इन्डियन सत्ता पक्षको पुरै स्वीकृत नलिकन निर्णय गरिहाल्ने हालतमा छैन। अमेरिकनहरूको कुरो चाहिँ नकाट्ने तर इन्डियनहरूको स्वीकृति लिनुपर्ने, लिने, त्यो लिएन भने चाहिँ शेरबहादुर गुट अर्को धरापमा पर्छ। यदि यो घटनामा मानुस मोदीहरूको असन्तुष्टि हो, मोदी पक्षको असन्तुष्टि हो भनेपछि शेरबहादुर गुट अर्को धरापमा फस्न सक्ने सम्भावना छ। किन त्यसले गर्दाखेरि के हुन्छ भने ऊ चाहिँ न अमेरिकनको न इन्डियनको आठ भरोसा पाउने ठाउँमा जान्छ एउटा। र अर्को यसका यस्तो खेल, यो खेल अलिकति सायद यो सङ्केत होला जस्तो लाग्छ मलाई, काङ्ग्रेसका शशाङ्क कोइरालाले केपी ओली र शेरबहादुरको यो सहमतिको विरोध गरेका छन्, यो लोकतन्त्रमाथि खतरा हुन सक्छ भन्ने भनेका छन्। र यसले कता न कता चाहिँ इन्डियाको आरएसएस र बीजेपीको चाहिँ तपाईँको के अरे चाहिँ एउटा आवाजको छनक दिइरहेको छ, होइन एउटा दबेकै स्वरमा भए पनि यो आवाज आयो। र यसले के देखाउँछ भन्छ भने काङ्ग्रेसभित्रको एउटा वृत्त यसको पक्षमा छैन। ओली र चाहिँ अब मान्यौ इन्डियाको साउथ ब्लक र चाहिँ अमेरिकनहरूले अथवा सिआईले जे गराए यहाँ अहिले, यसको पक्षमा काङ्ग्रेसभित्र एउटा पङ्क्ति छैन, नम्बर एक। दोस्रो कुरो मैले यहाँहरूलाई पहिले भनेको छु, एमाले भित्र यसको खुलेरै विरोध भयो, होइन जस्तो युवराज गेवाली जो एमालेका उपाध्यक्ष हुन् उनले खुलेरै विरोध मात्रै गरेनन्, यसलाई घोर आपत्तिजनक भने, काङ्ग्रेससँग सहमति गर्ने कुरा घोर आपत्तिजनक छ भन्ने कुरा भने, होइन। अर्थात् विद्याको जो चाहिँ पङ्क्ति छ उसको विरोध छ। त्यही विष्णु पौडेल पनि धेरै दबाब र अर्थमन्त्री दिने प्रलोभनपछि मात्रै यो सहमतिको पक्षमा गएका हुन्, नत्र उनको पनि विरोध थियो भन्ने कुरो एमालेबाट आइरहेको छ। अब यो सबै कारणले स्थिति के हुन्छ भन्न सकिने छैन। र मानौ एकछिन मानौ केपी ओलीलाई अमेरिकनहरूले प्रयोग गरेको, ओलीलाई अमेरिकनले हो, इन्डियनले होइन, साउथ ब्लकले भन्दा पनि अमेरिकनले। र उनी चाहिँ अलिकति इन्डियनको पहिलेदेखि इन्डियनको साउथ ब्लकसँग नजिक मान्छे हुन्। त्यही कारणले जस्तो नाकाबन्दीको बेला बीजेपीसँग यिनको अलि ठसठस जो देख्यो नि, त्यो ठसठस पनि बाहिर देखाउने होइन। जस्तो इन्डियाको अर्को ब्लकले केपीलाई प्रयोग गरेर मोदीसँग अलिकति ठसठस रहेको देखाउन त खोज्यो, तर उनी इन्डियाको जो उनले राष्ट्रिय हित भन्छन् त्यसको विरुद्धमा जाने मान्छे ओली होइनन्। त्यसकारणले उनी प्रधानमन्त्री भइसकेपछि मोदीलाई नदीनाला सबै सुम्पिएको तपाईँ हामीलाई थाहा छ। तर केही न केही अन्तर्विरोध छ मोदीसँग चाहिँ ओलीको केही न केही अन्तर्विरोध छ। त्यो अन्तर्विरोध के हुन्छ भने इन्डियाको जो ब्लक छ नि, दुईटा ब्लक, त्यो ब्लकमध्ये ओली अर्को ब्लकको हुन्, अन्तर्विरोध त्यहाँबाट पैदा भएको हो। र यिनी चाहिँ तपाईँको इन्डोभित्रको साउथ ब्लक र भनौँ इन्डो अमेरिकन ब्लकबाट ओलीले काम गरिरहेका छन्। अलि पहिलेदेखि नै उनी त्यो ब्लकबाट काम गरिरहेका छन्। त्यसकारणले धारा के अरे 76 को 2बाट सरकार बनेन। अब त्यो नबन्ने खतरा कहाँ छ भन्छ भने यहाँ अरू के कारणले हो भने यिनी डराएको अरू के कारणले होइन, यदि मोदीको सत्ताले अथवा मोदीको ब्लकले काङ्ग्रेसलाई हरियो बत्ती देखाइदिएन भने अथवा ठिक छ भन्दैन भने अब स्थिति कहाँ जान सक्छ त भन्छ भने शेरबहादुर देउपा यसमा मौन रहेर त्यो प्रावधान 3 अनुसार 76 को 3 अनुसार आफै प्रधानमन्त्री बन्ने दिशामा शेरबहादुर जान सक्छन्। अब त्यो भयो भने ओली सिद्धिन्छन्, ओली पार्टीभित्र पनि सिद्धिन्छन् होइन, राष्ट्रिय राजनीति पनि उनी सिद्धिन्छन् र प्रचण्डको खेल पनि त्यही भइरहेको बुझिन्छ। ओलीलाई समाप्त पार्नुको निम्ति 76 को 3 मा कसरी लैजाने भन्ने खालको खेलमा चाहिँ प्रचण्ड लागेका छन्। र जस्तो उनलाई पनि अलिकति भरपर्दो खालको कसैले कुनै आश्वासन दिएको मैले कहाँ बुझ्छु भन्छ भने यो घन्टीका मन्त्रीहरू जो राजीनामा दिन गए उनी सबै फर्के, नदिएर फर्के। त प्रचण्डले उनले विश्वास गर्न सकिने कुनै आधार नदेखाइकन उनी राजीनामा फिर्ता बोकेर पक्कै पनि आएनन्। जस्तो यसो गरौँला किन भन्छ भने सामान्यतः आँखाले हेर्दाखेरि प्रचण्डको बहुमत पुग्दैन होइन, सबै त्यो मान्छेले बुझेको छ। अब पुग्दैन भने त्यो घन्टीका मान्छेहरू कसरी कन्भिन्स भए त भने कन्भिन्स हुनुका पछाडि अरू कुनै कारण छ, केही कारण देखाएका छन्। यसरी ओलीको सरकार बन्न सम्भव छैन भन्ने कारण केही चाहिँ देखाएका छन्, जसलाई विश्वास गरेर उनीहरूले राजीनामा फिर्ता बोकेर आए। त्यो उनको चाहिँ योजना सफल हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। भोलि जस्तो मुद्दा पर्ला, जस्तो 76 को 2 मा गयो भने मुद्दा पर्ला, 3 मा गयो भने मुद्दा पर्ला। अब त्यसले चाहिँ 2-4 महिना फेरि यो फोहोरी दलालहरूको आपराधिक गतिविधि होइन लम्ब्याउला, त्यो सबै आफ्नै ठाउँमा छ। यसले कुन मोड लिन्छ यकिन गरेर भन्न सक्ने अवस्था छैन। केपी प्रधानमन्त्री बन्न सक्ने हुन् कि होइनन्, यो अन्तर्राष्ट्रिय शक्तिहरूले कसरी खेल्छन् त्यसमा निर्भर हुने देखिन्छ होइन। जस्तो इन्डियाको मोदीको ब्लक भनौँ न खुलेरै अब ओलीलाई रोक्नुपर्छ भन्ने बाटोमा गए, जस्तो मोदीका निकटका इन्डियाहरूले इन्डियन मिडिया मैले हेरेँ उनले व्यापक रूपमा प्रचार गरिरहेका छन् होइन। चिनिया मान्छे आयो भने प्रचार गरिरहेका छन्, वही प्रचार उनले आफ्नो विरोध गर्नेलाई चिनिया भन्छन् होइन। ओलीले अर्को ब्लकबाट काम गरिरहेका छन्, त्यही इन्डियाको साउथ ब्लकबाट काम गरिरहेका छन्, त्यो त उनले त भन्दैनन्। अमेरिकन ब्लकबाट काम गरिरहेका छन्, त्यो त उनले भन्दैनन्। मोदीको चाहिँ नाकाबन्दीको बेला त्यसको विरोध गरे भन्ने नाममा उनले चिनिया मान्छे भन्ने चाहिँ प्रचार अहिले पनि गरिरहेछन्। अब मोदीका निकटका मिडियाहरू जस्तो जी न्युज जस्ता मिडियाहरू होइन, आज तक र जी न्युज जस्ता चाहिँ तपाईँको मिडियाहरूको यो प्रस्तुति हेर्दाखेरि मोदीको ब्लकको यसमा चाहिँ सन्तुष्टि छैन भन्ने कुरा चाहिँ तपाईँको देखिन्छ। यदि अब यसमा मोदीको ब्लकले काङ्ग्रेसलाई दबाब दियो भने मात्रै, सक्छ कि सक्दैन म भन्न सक्दिनँ, काङ्ग्रेसलाई दबाब दियो होइन, यसमा नजाऊ, किन त्यहाँ त चाहिँ मोदीको शत्रु साउथ ब्लक पनि छ, मोदीको विरोधी चाहिँ तपाईँको साउथ ब्लक पनि छ, अब त्यसमा अमेरिका पनि छ। किन अब नेपालको चाहिँ वरिपरि एक त देशभित्रै राजनीति कमजोर भयो, छरछिमेकको भू राजनीति पनि उनी हाबी भयो भने अब बीजेपी झन् कमजोर हुने र पत्ता साफ हुने बाटोमा जान्छ। त्यसबाट बच्नको निम्ति अब मोदीको ब्लकले, आरएसएस ब्लक मोदीको ब्लक भनौँ अहिलेसम्म, त्यसले काङ्ग्रेसमाथि दबाब दियो, शेरबहादुरमाथि दबाब दियो भनेपछि ओलीको सरकार बन्न नसक्ने सम्भावना एकदमै प्रबल छ। प्रचण्ड त्यहीँ खेलिरहेका छन्।
र त्यसो भयो भने तपाईँको त्यो 76को 3मा जान्छ, शेरबहादुरको सरकार बन्छ, बडो खुसी साथ प्रचण्डले 3 वर्ष उसलाई दिन्छन्। किन भन्छ भने अहिले प्रचण्ड र चाहिँ ओलीको जुन चाहिँ तपाईँको घात प्रतिघात देखाएको छ नि, एकले अर्कोलाई आँखा फुटेको आँखाले हेर्न पनि नसक्ने र अब कतैको दबाब र प्रेसर थ्याक्न नसकेर गठबन्धन बनाउन भन्न पनि नसक्ने हालतबाट यिनीहरू गुज्रिरहेका छन्। जे होस्, अब यो जो अहिले देखियो होइन, जो मैले भने नि काङ्ग्रेस र एमालेको बिचमा प्रतिनिधि नै खटाएर त्यो प्रतिनिधि दुईतिर मिलाइएको छ, सिआइएको मान्छे पनि छ, साउथ ब्लकको मान्छे पनि छ। मैले भने नि काङ्ग्रेसभित्र रमेश लेखक, कृष्ण सिटौला अथवा विश्वप्रकाश शर्मा, एमालेभित्र विष्णु रिमाल, शङ्कर पोखरेल र राजन भट्टराई, यिनी सबैले चाहिँ समानुपातिक रूपमा इन्डो पश्चिमा ब्लक होइन, इन्डियाको साउथ ब्लक र चाहिँ तपाईँको अमेरिकाको प्रतिनिधित्व गर्छन्। यिनका बिचमा 2-2.5 महिना कन्टिन्यू एजेन्डाको तहमा छलफल भएको छ, एजेन्डागत रूपमा त्यो सरकार बन्यो भने गर्ने के त होइन, आलो पालो खाने भनी त बाहिर यिनले ल्याइसके, त गर्ने के त, जस्तो मान्छेलाई अलमल्याउने के त, फेरि यो मन्त्री खानकै निम्ति होस् मात्रै भनी नपरोस्। अब एक त त्यो मात्रै भनी एउटा मैले भने नि अमेरिकनहरूको एजेन्डा अगाडि बढाउने एउटा कुरा भयो, दोस्रो चाहिँ त्यो मात्रै छैन। अब नेपालको भूराजनीति जो कठिन भयो नि यिनलाई, जो तरल भयो यिनलाई पनि चाहिँ अस्थिर भयो। सबै दलाल त उनकै दलाल, तर दलालहरूको झुन्ड धेरै भयो, संसदमा झुन्ड धेरै हुँदाखेरि होइन यिनलाई किन्ने मिलाउने यिनलाई खर्च गर्ने उनलाई पनि बवाल भइरहेछ। त्यसकारणले स्पेसली अमेरिकन मुभ भएको हुनाले अब यहाँ एजेन्डा के देखिन्छ भन्छ भने नेपालको यो दलाल प्रणालीलाई दुई दलीयतामा लैजाने, जस्तो एमालेबाट बारम्बार आइरहेछ, चर्को रूपमा वाद भइरहेछ। यसको गृहकार्य पनि यो गएको चुनावको बेलै भएको रहेछ। मलाई प्राप्त भएको जानकारी, यो बिचमा बस्दा मलाई प्राप्त भएको जानकारी, त्यो बेला पनि अब एमाले र काङ्ग्रेसभन्दा बाहिरका जति मान्छे छन् नि, कमसेकम त्यो चुनावमा मुख्य मान्छेहरू सबैलाई हराइदिने भन्ने खालको रणनीतिमा काम भएर रहेछ। त्यस हदसम्म धेरै हदसम्म उनीहरू सफल पनि भएको देखिन्छ। जस्तो धेरै पार्टीतिरका, जस्तै काङ्ग्रेस एमाले छोडिकन अरूतिरका मुख्य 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 मेन मान्छे बाहेक जो मुख्य मान्छेको वरिपरिका हुन् नि, जस्तो प्रचण्डका वरिपरि अथवा अर्को पार्टीको मुख्य मान्छेका वरिपरिका जो सेकेन्डरी के अरे दोस्रो तहका मुख्य मान्छे सब साफ भएको छ त्यो चुनावमै। अब त्यसपछि सानातिना दलहरूलाई काङ्ग्रेस वा एमाले मध्ये कुनै एउटामा मिसिन बाध्य बनाउने, चल्नै नसक्ने बनाएर, अथवा जो मिसिन सम्भावना छैन नि, विलय हुने सम्भावना छैन, त्यसलाई चुनावबाटै साफ पारिकन पार्टीको अस्तित्व समाप्त पारिदिने र दुई दलीयतामा लैजाने। र त्यसको निम्ति भएको के हो भन्छ भने त्यसको निम्ति यहाँ ब्युरोक्रेसी चाहिँ व्यापक रूपमा परिचालन गरिएको रहेछ पोहोरैदेखि। र तपाईँको अहिले चाहिँ तपाईँको एउटा घटना के जोडिन आइपुग्यो भन्छ भने यसको निम्ति एउटा शङ्करदास बैरागी भनी थिए, पूर्व चाहिँ तपाईँको कर्मचारी, उनको पर्दाभित्रको उनको भूमिका र अहिलेको मुख्य सचिव। अब त्यो कर्मचारी तहबाट दुई दलीयताको वातावरण बनाउनुको निम्ति कसरी काम गर्ने भन्ने यिनी दुईटाले पहिलेदेखि गृहकार्य गरेका रहेछन्। गरेका जस्तो त्यहाँभित्र हुन्छ कसलाई सहयोग गर्ने कसलाई असहयोग गर्ने, जस्तो अहिले पनि हामीले सुनिरहेछौँ धेरै दलहरू, सानातिना दलहरू हामी लगायतका निर्वाचन आयोगमा यति झमेला बनाइरहेछ नि। हामीले त त्यही बेला भनेको थियो मिसन हो, अरू सबै पार्टीलाई कोल्याप्सै गर्ने समाप्ति पार्ने मिसन हो, हामीले त त्यो पहिले नै छलफल चलाएका थियौँ। तर अहिले यो घटनाक्रमले पुष्टि गर्दै गयो जुन सूचनाहरू स्वयं एमाले र माओवादी भित्रबाट आइरहेका छन्। र यो ब्युरोक्रेसीलाई यसरी परिचालन गर्ने कि अब काङ्ग्रेस एमाले बाहेकका दलहरूलाई पुरै असहयोग, बाधा, व्यवधान, जस्तो अब त्यहाँबाट गर्ने चाहिँ तपाईँको दिने सेवा सुविधाका कुरा हुन्छन् अथवा रेस्पोन्सका कुरा हुन्छन्, सारा चिजहरूमा स्पष्ट एउटा दृष्टिकोण र भेदभावपूर्ण चाहिँ नीति अपनाएर अरू दललाई चल्नै दिन नसक्ने खालको चाहिँ तपाईँको स्थिति ल्याउने। र यिनी दुईटाको नेतृत्वमा के भन्छ भने जस्तो इन्डियन स्वार्थहरू भए पनि त्यो ब्युरोक्रेसीभित्र धेरै ठुलो समस्या आयो रे होइन, एक डेढ वर्ष अगाडि ठुलो समस्या आयो, अमेरिकनहरूले ब्लक गर्न थाले। ब्लक गर्दाखेरि स्थिति यतिसम्म आयो कि पछि इन्डियनहरूले अख्तियारलाई समातेर अख्तियारलाई प्रयोग गरेर यो मुख्य सचिव र शङ्करदास बैरागीमाथि चाहिँ तपाईँको भ्रष्टाचारका कुनै केसहरू अगाडि बढाउने सम्मका क्रियाकलापहरू भए होइन, त्यस्ता केसहरू पनि खोजिए, तयार पनि पारिए होइन। तर अब यहाँभित्रको किन चाहिँ अहिलेको जस्तो अख्तियार प्रमुख त एमाले छानेको मान्छे, त यो अलिकति समीकरण मिलेन, इन्डियन त्यसमा सफल भएनन्। इन्डियन र अमेरिकनहरूको पनि भित्र चाहिँ दल र ब्युरोक्रेसी कब्जा गर्ने एउटा नाङ्गो होडबाजी पहिलेदेखि यहाँ चल्दै आएको छ। र यो दुई दलीयतामा तपाईँको लैजाने एउटा मिसन भयो। मैले दोस्रो भने बीआरआईलाई कुनै हालतमा रोक्ने, सम्झौता कुनै हालतमा रोक्ने, र तेस्रो अहिलेको भूराजनीतिको जो सङ्कट छ अमेरिकनको अगाडि, यसलाई खोल्नको निम्ति, यसको निकास खोल्नको निम्ति नेपाललाई चीन विरुद्ध तत्कालै गिचोल्ने धेरै एजेन्डा छन्। जस्तो तिब्बतीहरूलाई नागरिकता दिने कुरा छ, रोहिङ्ग्यालाई नागरिकता दिने कुरा छ, अथवा चाहिँ ट्राभल चाहिँ डकुमेन्ट भनेर चाहिँ तपाईँको फ्री आवागमनको व्यवस्था गर्ने कुरा छ, त्यो त धमाधम दिनै रहेका छन्। अथवा एसपिपीको कुरा छ, अथवा अर्को कुनै बहानामा जस्तो लिलीप्याड भन्ने एउटा चाहिँ बहस पोर आयो, एसपिपी एउटा के अरे चाहिँ क्याम्पको मोडेलमा चाहिँ बस्न सम्भव छैन भने सानसाना युनिटहरू 4-5 जना, 5-7 जना, 8-10 जनाका फरक फरक काममा फरक फरक ढङ्गले खटाउने कोअर्डिनेसन एक ठाउँबाट गर्ने। अमेरिकाले विश्वका धेरै देशमा त्यस्तो गरिरहेछ, विशेष गरेर अफ्रिकामा। अब त्यो मोडेलमा पनि यिनले होमवर्क गरे त कसरी अमेरिकन पस्ने, सार कुरो यही छ। कसरी चीनका विरुद्धमा नेपाललाई एउटा विस्फोटक चाहिँ तपाईँको एउटा वातावरण लैजाने, खेलको सम्पूर्ण विषयवस्तु त्यही जोडिएको छ र त्यहीसँग जोडिएका मुद्दा हुन्, जस्तो द्विदलीयता अथवा चाहिँ समानुपातिक हटाएर त्यसलाई प्रत्यक्ष निर्वाचितभित्रै समानुपातिकको प्रावधान लागू गर्ने कुरा, अथवा चाहिँ तपाईँको अब बीआरआईका सम्झौता रोक्ने कुरा, जम्मै कुराहरू यही सेरोफेरोसँग जोडिएका छन्। त्यसैले मैले भने यो सजिलो छैन। मैले पहिले पनि के भनेको थिएँ, होला फेरि चाहिँ अर्को शक्ति केन्द्र, अन्तर्राष्ट्रिय अर्को शक्ति केन्द्रको दबाब प्रभाव बढ्यो भने होइन एमाले र माओवादीको सरकार फेरि उल्टन सक्छ, त्यो असम्भव छैन, किन त्यो दलालको धर्म हो, त्यो चरित्र पनि हो। तर त्यो सहज ढङ्गले हिजो योभन्दा अगाडि 4-4 महिना 6-6 महिनामा सरकार बदल्ने, आलो पालो भाँड भैलो गर्ने, होइन आज फुटेको छ भोलि फेरि मिलिगएको छ, अनि पर्सि फुटेको छ निकोर्सी फेरि मिलेको छ, जुन सहज ढङ्गले यिनीहरूले यो चाहिँ नाङ्गोपन देखाउने, अब त्यो सहजता छैन। अबको चाहिँ तपाईँको यिनका बिचको टुटफुट र विशृङ्खलता अब त्यति सहज छैन, किन विश्वको भूराजनीति वारपारको दिशातिर अगाडि बढेको छ, त्यसको जबरजस्त असर नेपालमा परेको छ। त्यसकारणले नेपालमा अब दलाल वृत्तभित्रै पनि जुन उथलपुथल हुन्छ होइन, त्यो उथलपुथल पनि अब चाहिँ असामान्य ढङ्गले अगाडि बढ्छ, जुन लक्षण अब देखिन थालेको छ। माने यो दुई दलीयता जस्तो अहिले एमाले अब उसको यसबाट अब प्रचण्डहरूले के बुझे भन्छ भने अब उनको सरकार मात्रै जाँदैन, अब यो खेलमा उनीहरूले सम्पूर्ण शक्ति लगाएनन् भने अथवा उनका जो मालिक छन् उनलाई यो कुरामा मनाउन सकेनन् भने प्रचण्डको पार्टी नरहने मात्रै होइन, प्रचण्ड अब जेल पनि जान्छन्। किन अब फाइल उनका पनि खुल्छन्, फाइल उनका खुल्छ, किन यहाँ त दुई दलीयतामा लग्ने कुरा छ। मुख्य एजेन्डा सबैलाई सिद्ध्याएर दुई दलीयतामा लैजाने एजेन्डा छ, अमेरिकनहरू त्यो ढङ्गले आइरहेछन्। त्यस कारणले प्रचण्ड पनि रहन्नन् होइन, उनको सत्ता त छोडिदिउँ, उनको पार्टी पनि रहन्न। र संयोग अर्को एउटा यसको विपरीत अर्को पाटो के हो भन्छ भने यदि कथम कदाचित काल्पनिक कुरा हो अहिलेको निम्ति प्रचण्ड हाबी भए एकछिन मानौ होइन, अर्को समीकरण गर्यो प्रचण्ड हाबी भयो भने मलाई के लाग्छ भन्छ भने ओली खालका केही मान्छेहरू, ओली होलान् अरू केही मान्छेहरू होलान्, यिनी पनि अब रहन्नन्, किन यिनीहरू पनि एक अर्कालाई समाप्त पार्ने योजनामा अगाडि बढी नै सके। जस्तो त्यही ओलीकै नेतृत्वको प्रचण्डको सरकारमा चाहिँ तपाईँको जस्तो यिनी भुटानी केसहरू आए, अहिले सुनिँदैछु यिनीहरू कसरी फस्दै गएका छन् भन्छ भने बेचन झा भनी जो पक्राउ परे उनले आर्जुलाई फेरि पोलेका छन् अहिले होइन, आर्जुले पनि पैसा खान्छ भनेका छन्। त्यो मात्र होइन, अहिले बादलका छोरा रामबहादुर थापा बादलका छोरा जो पक्राउ परे उनले केपी ओलीले आफ्नो घरमा पालेको कथित धर्मपुत्र एकजना राजेश पनि उसलाई पनि भुटानी केसमा मुछेका छन् अहिले। भनेपछि भुटानी केसमा पैसा खाने मान्छे केपी ओलीको घरभित्रै छन् होइन, त्यस कारणले अपराध सबै मिलेर गरेका छन्, यिनीहरूले पोलेका छन्। अब यो लहरो तान्दा पहरो गर्जिन्छ भन्ने चाहिँ यिनी कोही पनि उम्मर्न सक्ने तपाईँको परिस्थिति नेपालमा देखिन्न। यो एउटा पुरै सन्तास र अनिश्चितताको वातावरण छ होइन। अपराध हेर्दा सबै मिलेर गरे, सबै इन्डो पश्चिमा दलाल हुन्, त्यो मोदीको कित्ता भने पनि, त्यो साउथ ब्लकको कित्ता भने पनि, त्यो अमेरिकन कित्ता भने पनि, युरोपी कित्ता भने पनि सबै इन्डो पश्चिमा कित्ता हुन्, सबै देशद्रोही हुन्, सबै अपराधी हुन्, सबै लुटेरा हुन्। तर विश्वको भूराजनीतिले यिनका बिचमा टकराउ ल्यायो, यिनका बिचमा टकराउ ल्यायो। त्यो टकराउ किन ल्यायो त भन्छ भने साम्राज्यवादी शक्तिहरू जो जो सङ्कटमा फस्दै गए उनले जो रणनीति बनाए नि आफू बाँच्नुको निम्ति, त्यसको असरले यहाँको भूराजनीतिमा यिनी कित्ता बिचमा तपाईँको टकराउ आयो। त्यस कारणले यो स्थिति बढी गम्भीर देखिँदैछ। अब चाहिँ यो परिस्थिति कसरी जान्छ बढी गम्भीर देखिँदैछ। हामी आशा गरौँ उनीहरू सफल त हुँदैनन्, सफल त विश्वको समग्र ट्रेनले उनी सफल हुँदैनन् भन्छु मैले, होइन। जस्तो त्यही अमेरिकाभित्र नै कतिखेर के हुने हो, अमेरिकाभित्र विरुद्ध भएर अमेरिका नै टुक्रा टुक्रा हुने स्थिति आइसक्यो, होइन। त्यहाँको आन्तरिक राजनीति त्यति दुश्मनीपूर्ण भइसक्यो। यी बेलायतमा लेबर पार्टीले कहिल्यै नजितेको जित जित्यो, कन्जर्भेटिभहरू स्वाहा भए, होइन। फ्रान्सको चुनाव चाहिँ तपाईँको मेक्रोनको हातबाट गयो, अब सरकार गयो भन्ने कुरा स्पष्ट भयो। जर्मनी त्यही हालत छ। त जसले नवोदारवादी भन्छ, आफूलाई डेमोक्रेटिक भन्छ, यी सबैको पतनको रफ्तार यति तीव्र छ नि, यति तीव्र छ। यिनकै रणनीतिले यिनी समग्र यिनी नवोदारवादी, कथित लोकतन्त्रवादी नवोदारवादी जो साम्राज्यवादीहरू हुन्, यिनले नै दुनियाँ यस्तो बनाए। भनेपछि युरोपबाटै यिनको सफाया भइरहेको छ, अमेरिकाबाटै यिनको सफाया हुने स्थिति आइरहेछ। भनेपछि नेपालको भूराजनीतिमा यिनी सफल हुन्छन् अथवा हुबहु जुन ढङ्गले आउनु खोज्या हो यही ढङ्गले जान्छन् त्यो म भन्न सक्दिनँ। यद्यपि अमेरिकनको रणनीति चीनका विषयमा हेर्दाखेरि एउटै हो, बाइडेनको पनि त्यही हो, ट्रम्पको पनि त्यही हो। भोलि चाहिँ नेपालको भूराजनीतिमा उनले गर्लान्, ट्रम्पहरू आयो भने पनि गर्लान्, तर त्यति अब सहज छैन। किन भन्छ भने प्राथमिकता कहाँ कहाँ दिने, आफ्नो राष्ट्रिय चाहिँ तपाईँको राजनीतिमा प्राथमिकता दिने कि घरेलु मामिलामा दिने कि बाहिर दिने कि बाहिर दिने हो भने कहाँ दिने, यो विषयमा डेमोक्रेट र रिपब्लिकनहरूको मध्येमा धेरै ठुलो मतभेद छ। त्यो मतभेदले नेपालको भूराजनीति अर्को कोर्सतिर लैजान सक्छ र त्यो बेलाको स्थिति फेरि कस्तो हुने हो त्यो भन्न सकिन्न। तर अहिले चाहिँ तपाईँको अमेरिकाको चुनाव नहुँदै मैले अहिले जो अमेरिकनको संस्थापन पक्ष छ यसको रणनीति के देख्छु भन्छ भने अमेरिकाको चुनाव नहुँदै अथवा डेमोक्रेटहरूले नहार्दै नेपाल लगायत विश्वका केही यस्ता भूराजनीतिक चाहिँ तपाईँको बिन्दुहरू छन् जहाँ चाहिँ अमेरिकाले बलियोसँग चाहिँ तपाईँको खुट्टा जमाउने एउटा मिसनमा उनीहरू बढेछ। कमसेकम एउटा सैन्य उपस्थिति चाहिँ तपाईँको देखाएर आफ्नो खुट्टा जमाउने रणनीतिमा अहिलेको डेमोक्रेटको सत्ता देखिन्छ। त्यो भएन भने यसले चाहिँ एक त चुनावमा पनि असर गर्छ, अमेरिकाको चुनावमा पनि असर गर्छ, किन त्यहाँ त यस्ता चिजमा धेरै बहस हुन्छन्। दोस्रो के हुन्छ भन्छ भने डेमोक्रेटहरूको जो विश्वव्यापी इन्ट्रेस्ट छ, अब ट्रम्प प्रशासन आयो भने त्यो एकदमै कमजोर, विश्वव्यापी रूपमा कमजोर हुँदै जाने र उनीहरू धेरै पछि पर्ने एउटा खतरा पनि हुन्छ। त्यस कारणले अहिलेको अमेरिकन प्रशासन जुनसुकै हालतमा पनि आफ्नो रणनीति चाहिँ कार्यान्वयन गर्ने दिशामा अगाडि बढिरहेको र त्यसैको नतिजा अहिलेको उथलपुथल हो। अहिलेको उथलपुथल मैले भने हामी स्पष्ट हुनुपर्ने एउटा आन्तरिक रूपमा जस्तो नेपाललाई द्वि-दलीयतामा लैजाने, अब यिनी कुराहरू आफ्ना छन्, होइन, आफ्ना कुराहरू छन्। त्यो बाहेक पनि जस्तो उनको सैन्य उपस्थिति कायम गर्ने, बिआरआईका सम्झौताहरू रोक्ने हुनै नदिने, होइन, ब्लक मात्रै होइन, जस्तो प्रचण्डले त्यति गर्न सके, अमेरिकनहरू फायर भएको त्यहाँ हो, ओली र प्रचण्डको गठबन्धनले रोक्न त रोक्यो, होइन, तर अमेरिकनहरूलाई अगाडि बढ्न त दिएन, बाटो त खोलेन, अमेरिकन सेना आउन ल्याउन सकेन अथवा उनले भनेका अरू काम गर्न सकेन जो चीनका विरुद्धमा खुलेआम घोषणा गरेर जानुपर्छ, त्यसको निम्ति उनले बाटो खोलेको हो यो चिल्ला अवरोध पार्नको निम्ति। र एउटा डरलाग्दो कोर्समा अमेरिकाले धकेलेको छ, अमेरिका र इन्डियाको साउथ ब्लकले डरलाग्दो कोर्समा धकेलेको छ र यहाँका केही लम्पट अपराधीहरू, सधैँभरि विदेशी मिसनमा काम गरिरहेका केही अपराधीहरू योजनाबद्ध रूपमा 2-2.5 महिना अहोरात्र बैठक गरेर यो निष्कर्षमा पुगेका हुन् र यो निर्णय चाहिँ कदम अगाडि चालिएको छ। यसका पछाडि मलाई लाग्छ तपाईँको भनक पनि थिएन, जस्तो सामान्य उठबस त थियो, मैले तपाईँहरूलाई पहिले भनिसकेको छु। त्यही चाहिँ जुन दिन राति चाहिँ सहमति भयो, बिहान प्रचण्ड ओलीको भेटघाट भएको छ, होइन, 3 वर्षसम्म सरकार चलाउने भनेर बडो आलिङ्गन गरेर निस्किएका छन्। दिउँसो 3 बजे एमालेहरूको बिचमा ओलीले त्यही ब्रिफिङ गरेका छन्। दिउँसो 3 बजे आफ्नै पार्टीभित्र यो सरकार जान्छ ब्रिफिङ गरेका छन्, तर राति 12 बजे हस्ताक्षर अर्कै गरेका छन्। भनेपछि बाँकी मान्छे को हुन् त भन्छ भने बोका, त्यो पार्टीभित्र बाँकी मान्छे भनेका बोका, होइन। यहाँ कस्तो गिरोह पार्टी भने कस्तो हुन्छ भने काङ्ग्रेसभित्र पार्टी भने शेरबहादुर हो, एमालेभित्र चाहिँ तपाईँको ओली हो, प्रचण्ड के अरे चाहिँ माओवादीभित्र तपाईँको प्रचण्ड हो, होइन। अब सबैतिर जो व्यक्ति छ त्यही पार्टी हो र उसले आफ्नो सबभन्दा नजिकको गधा जो हुन्छ त्यसलाई अलिकति पछाडि जानकारी गराउँछ, एउटा विकास भएपछि आउँछ, बाँकीले अनुमोदन गर्ने हो, बाँकी कमारा कमारी बोका भएर हुन्, बाँकीले अनुमोदन गर्ने हो। त्यस कारणले यस्तो उसमा त्यो पार्टीहरूभित्रबाट सबैले थाहा छ, अब यो कुरा लगभग थाहा भइसकेको छ, किन प्रचण्डको अभिव्यक्ति आयो नि, यसका पछाडि कुनै रहस्यमय होइन कारण हुन सक्छ जस्तो लाग्छ मलाई, कुनै गम्भीर कारण भए जस्तो लाग्छ, उनी यतिसम्म भन्छन्। कारण सबै थाहा छ, तर बोल्न सक्दैनन्। किन? उनी पनि घोडा हुन्, उनी पनि घोडा हुन्, त्यसकारणले बोल्न सक्दैनन्। र बोल्न सक्ने मात्रै होइन कि यसका विरुद्धमा यति बुझ्दा बुझ्दै सार्वजनिक रूपमा नेपालीहरूलाई अपिल गरेर उनी जान पनि सक्दैनन्। यो नीति सबै दलालहरूको, सबै देशविरोधी तत्त्वहरूको हो। हामी हेरौँ, अब यिनको यो लडाइँले त देशलाई फाइदा नै गर्नेछ, तर यिनले दुर्घटनामा देशलाई हाल्न नपाउनु भन्ने कुरामा हामी एकदमै सजग।